नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सिराहामा प्रदर्शनकारी र प्रहरी बीच ठुलो झडप, के कति क्षति भयो यसबारे सब जानकारी। प्रदर्शनमा घाइते भएका रामलाई अस्पताल लगिदिने कोही भएनन्, रुँदै मिडियामा। मृतकको शव बाटोमा राखेर सिराहामा स्थानीयको भयङ्कर प्रदर्शन। प्रहरीको गोलीबाट घाइते भएका ठाकुरलाई काठमाडौँ पठाइयो। सिराहाको एबी मलमा पनि आगजनी, के कति क्षति भयो यसबारे सब जानकारी। कर्फ्यूपछि सुनसार जनकपुरधाम सडकमा प्रहरी परिचालन। सिराहाको गोलबजारमा ठुलो झडप हुँदा एकजनाको घटनास्थलमै मृत्यु। सिराहा सिंहदरबारदेखि कप्तानगञ्जसम्म प्रधानमन्त्री र गृहमन्त्रीको खोजी। सुनसरी, धनुषा र सिराहामा कर्फ्यू, पर्सामा निषेधाज्ञा। तराई क्षेत्रमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएपछि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र भर्खरै रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीको गोली लागेर सिराहामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा औराई गाउँपालिका 2 तुलसीपुरका 20 वर्षीय गणेश यादव रहेको प्रशासनले जनाएको छ। घटनास्थलमा मृतकका आफन्तहरू पनि पुगेका छन्। मृतकको शव बाटोमै राखेर स्थानीयले भयङ्कर प्रदर्शन गरेका छन्। घटनामा अर्को एकजना घाइते भएका छन्। घाइते भएका सुभाष ठाकुरलाई थप उपचारको लागि काठमाडौँ लगिएको छ। त्यस्तै दर्शकबिन, सिराहामा प्रहरीको गोलीबाट घाइते भएका एकजनालाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। प्रहरीका अनुसार घाइते भएका सुभाष ठाकुरलाई थप उपचारको लागि काठमाडौँ पठाइएको हो। उनको अवस्था भने गम्भीर रहेको छ। सिराहाको गोल बजारमा स्थिति तनावग्रस्त बनेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर एकजनाको मृत्यु भएको छ। उनको पहिचान भने खुलेको छैन। त्यस्तै दर्शकबिन, सुनसरीको घटनाको प्रतिक्रियामा मधेसमा समेत आन्दोलन उग्र भइरहँदा जनकपुरमा प्रदर्शनकारीहरूको क्रममा घाइते भएका भोगेन्द्र कुमार रामलाई अस्पताल लगिदिने कोही भएनन्। जनकपुरधाम उपमहानगरपालिका 20 का राम प्रदर्शनमा सहभागी भइराख्दा उनलाई प्रहरीले लखेट्दै निर्घात कुटपिट गरेको थियो। कुटपिटबाट टाउको फुटेर रगतामे भएका उनी अस्पताल लगिदिनका लागि अर्काको सहयोग मागी राख्दा समेत सहयोग पाउन सकेनन् र अन्तमा एक्लै अस्पतालतर्फ हिँड्दै गए। नगर क्षेत्रमा प्रदर्शन उग्र भएपछि स्थानीय प्रशासनले दिउँसोबाट कर्फ्यू आदेश जारी गरेको छ। सेनाको उपस्थिति सडकमा भए पनि प्रदर्शनकारीहरू भने शान्त हुन सकेका छैनन्। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय सिराहाले जिल्लाको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै लहान नगरपालिका क्षेत्रका केही स्थानमा कर्फ्यू आदेश जारी गरेको छ। आन्दोलन तथा हुलदङ्गाका कारण शान्ति सुरक्षा भङ्ग हुन सक्ने अवस्थामा आउने सम्भावना भएपछि कर्फ्यू लागू गरिएको हो। लहान नगरपालिकाको पूर्वतर्फ बलान खोलादेखि पश्चिमतर्फ सरस्वती खोला, बाटिका होटल, पश्चिमसम्म तथा पूर्व पश्चिम राजमार्गको दक्षिणतर्फ 500 मिटर क्षेत्रभित्र कर्फ्यू लागू हुनेछ। कर्फ्यू बिहिबार दिउँसो 4 बजेदेखि अर्को आदेश जारी नभएसम्म कायम रहने प्रशासनले जनाएको छ। कर्फ्यू अवधिमा तोकिएको क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवत जावत गर्न, भेला हुन, प्रदर्शन, सभा, बैठक, धरना तथा नाराबाजी गर्न पूर्ण रूपमा निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेशको उल्लङ्घन गर्ने गतिविधि भएमा कानुन बमोजिम गोली समेत चलाउन सक्ने चेतावनी दिएको छ। त्यस्तै दर्शकवृन्द, सुनसरीको देवगञ्ज घटनाको विषयलाई लिएर नवलपरासीको सदरमुकाम परासीमा पनि भयङ्कर प्रदर्शन भएको छ। विश्व हिन्दू परिषद नेपाल नवलपरासीले परासीको राम जानकी मन्दिरबाट निकालेको जुलुसले परासी बजार परिक्रमा गरेको थियो। सुनसरी घटनाको छानबिन, दोषीलाई कारबाहीको माग गर्दै निस्केको जुलुस बुद्ध चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभा सुरु भएसँगै सडकमा टायर बालेपछि हटाउन पुगेको सुरक्षाकर्मी र प्रदर्शनकारीहरूबीच धकेला धकेलसहित केही समय घम्साघम्सी भएको थियो। प्रदर्शनकारीहरूले प्रतिवाद गरेपछि प्रहरीले बलिरहेको टायर छाडेका थिए। कोण सभामा बोल्ने व्यक्तित्वहरूले धर्मका नाउँमा राजनीति नगर्न र धार्मिक सहिष्णुता कायम गर्न अनुरोध गरेका थिए। त्यस्तै दर्शकवृन्द, सिराको गोलबजार स्थित एबी मलमा आगलागी गरिएको छ। प्रहरीको गोलीबाट एकजनाको मृत्यु भएपछि प्रदर्शनकारीहरूले एबी मलमा आगजनी गरेका हुन्। सिराको विभिन्न क्षेत्रमा स्थिति तनावग्रस्त बनेको बताइएको छ। प्रहरीको गोली लागेर गणेश यादवको मृत्यु भएको छ। त्यस्तै सुभाष ठाकुर घाइते भएका छन्। स्थानीय परिवारले मृतकको शवलाई बाटोमै राखेर प्रदर्शन गरिरहेका छन्। घाइते ठाकुरलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकवृन्द, कोशीको सुनसरी जिल्ला र मधेस प्रदेशमा दुई समुदायबीचको दङ्गा बढ्दै गएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दुवै प्रदेशका सांसदहरूलाई बोलाएका छन्। अहिले 4:15 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा छलफलका लागि सांसदहरूलाई बोलाइएको एक सांसदले जानकारी दिए। कोशी र मधेस प्रदेशका सांसदहरूलाई छलफलका लागि सभापतिले बोलाउनु भएको छ। सायद पछिल्लो घटनाबारे छलफल गर्न होला, ती सांसदले भने। संसद बैठक सकिएपछि केही सांसदहरूले सभापति लामिछानेलाई भेटेर घटनाबारे जानकारी गराएका थिए। संवेदनशील अवस्थामा गृहमन्त्री सुदन गुरुङले मार्ग प्रशस्त गरेर समस्याको समाधान गर्नुपर्नेमा सभापतिलाई सुझाव दिएको बुझिएको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ आज सुनसरी जाँदैछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरेपछि उनी सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जतर्फ प्रस्थान गर्न लागेका हुन्। गृहमन्त्रीको सचिवालयको अनुसार त्यहाँ पुगेर गुरुङले गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओमप्रकाश मेहताका परिवारसँग भेट गर्नेछन्। साथै सोही घटनामा घाइते भई उपचारका क्रममा आज मृत्यु भएका जयप्रकाश मेहताका परिवारसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। गृहमन्त्रीसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता पनि सुनसरी जाने कार्यक्रम रहेको छ। सुनसरी मन्त्री मेहताको गृह जिल्ला हो। साउन 10 गते देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको झडपमा दुईजनाको मृत्यु भएपछि त्यहाँको सुरक्षा अवस्था, घटनापछिको परिस्थिति तथा पीडित परिवारसँग भेटघाट गृहमन्त्रीको भ्रमणको मुख्य उद्देश्य रहेको जनाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।